पूजा गर्न पाइयो, सहयोग गर्न पाइयो, समाजको सेवा गर्न पाइयो, दुखीको सेवा गर्न पाइयो, परोपकार गर्न पाइयो भने म केही रहेछु भनेर जान्नु, म भित्र ईश्वरले केही कुटकुट भरेर पठाइदिएको रहेछ भनेर त्यो कुरोलाई बुझ्ने प्रयास गर्नु। यहाँनिर भन्नुहुन्छ भगवानलाई भज्ने मान्छे, सहयोग गर्ने, परोपकार गर्ने पुण्यात्मा जीव हुँ म भनेर जान्नु। पुण्यात्मा। देवी पुराणमा एउटा मिठो कथा आउँछ, बताउँ, सुन्नुहोला। जसले शिवालय मन्दिर बनाउँछ, जसले मन्दिरलाई जमिन दान दिन्छ, जसले पाटी पाउवा बनाउँदछ, ती मनुष्यहरू रुद्रांश हुन्, रुद्रको शिवजीको अंश लिएर आएका। कुरो बुझ्नुभयो? जो मान्छेले पुराणमा भण्डारा खिलाउँछन्, गरिब दुखीलाई भण्डारा खिलाउँछन्, भोकोलाई नाङ्गोलाई लाउँछन्, खिलाउँछन् भने देवांश ती देवताका अंश हुन्, देवता नै मान्छे भएर जन्मेका हुन्। कुरो बुझ्नुभयो नि? जो मनुष्य भगवानका भक्त भए, तपस्वी बने, ती ऋषि अंश हुन्, ऋषि अंश ऋषिहरू हुन्। जो कमाउँदै राख्दै कमाउँदै राख्दै गर्छन्, राख्नेवाला राक्षस हुन्छन्। कमाएर समाजलाई दिने, बाँडेर खाने, अरूको लागि गर्ने चाहिँ देवता, दिएर खाने देवता, राखेर खाने राक्षस। यो देवी पुराणमा छ, हजुरले गएर खोज्न सक्नुहुन्छ। बुझ्नुभयो नि? आमाको लुगा माथि फर्केर मुजा परेको छ, नङमा माटो जमेको छ, नङभित्र माटो जमेको छ, दाँत काला भएका छन्, कुकुरलाई नुहाई धुवाई छ, बाबुआमालाई नुहाई धुवाई छैन। कुकुरलाई डेली साबुन, स्याम्पो, पानी, अनेक प्रकारको यस आराम सुविधा, गाडी घोडामा कुकुरलाई पुग्छ, घरको ओछ्यानमा कुकुरलाई पुग्छ। तर ती वृद्ध भएका बाबा आमालाई त्यो नङ निकालेर माटो कोट्याएर सफा गरिदिनु नि, खुट्टाको नङ काटिदिनु नि। त्यो आमाहरूको लुगाहरू हेर्नु, खुम्चेर मुचुक्क भएको हुन्छ, त्यसलाई प्रेस गरेर चिटिक्क पारेर साडी लगाइदिनु, बाबाको प्यान्टहरू साडी प्रेस गरिदिनु, लगाइदिनु, नुहाइदिनु नि कुकुरलाई नुहाउने ठाउँमा। कुकुर भनेको जङ्गलको आजाद प्राणी हो। जङ्गलका बुवासा, अनेक प्रकारका बाघहरू कति खुसी छन्, कति सुखी छन्। यिनीहरू आजाद प्राणी हो। जुन घरमा कुकुरले सर्वत्र नाच्छ त्यो घरमा पितृ पनि प्रवेश गर्नुहुन्न, प्रमाण मसित छ।